सम्पूर्ण नमस्कार। म फेरि आज हजुरहरूबीच नयाँ योगासन गोमुखासन ल्याएर उपस्थित भइसकेको छु। आज म हजुरहरूलाई गोमुखासनमा कसरी बस्ने, गोमुखासन कसरी गर्ने, कुन कुन प्रक्रियाहरू गर्न सकिन्छ, कुन कुन स्टेप पछाडि कुन स्टेप पछाडि कुन स्टेप गर्ने है, स्टेप बाई स्टेप हात कसरी राख्ने, खुट्टा कसरी राख्ने भन्ने जानकारी गराउँछु। भिडियोमा अगाडि बढ्नुभन्दा अगाडि हजुरहरूलाई मैले एउटा रिक्वेस्ट के गर्न चाहेँ भने, ठिक छ, युट्युब च्यानललाई सब्सक्राइब नगरिदिनुहोस्, it's okay, like नगर्नुहोस्, केही पनि भएन, तर भिडियो अन्तिमसम्म हेर्ने बानी चाहिँ बसाल्नुहोस्, किनकि त्यो मेरो लागि भन्दा नि हजुरको लागि फाइदाजनक हुन्छ है। र भिडियो मनपर्छ, भिडियो चित्त बुझ्छ भने हजुरहरूले भिडियोलाई लाइक गरिदिन सक्नुहुन्छ, युट्युब च्यानललाई सब्सक्राइब गरिदिन सक्नुहुन्छ र चित्त बुझ्दैन भने चित्त नबुझेको कमेन्ट गर्न सक्नुहुन्छ, यो चिज मिलेन भनेर कमेन्ट गर्न सक्नुहुन्छ है। आउनुहोस् भिडियोमा अगाडि बसौँ। म हजुरहरूलाई गोमुखासनमा कसरी बस्ने भनेर यसको प्रक्रिया स्टेप बाई स्टेप सिकाउँछु है। पहिला हामी यसरी नै सुखासनमा बस्न सकिन्छ है। सुखासनमा बसिसक्यौँ भने हामीले हाम्रो कुन नाडी अलिक तीव्र चलेको है, यो अलिकति ख्याल गर्नुपर्ने भन्छु मैले चाहिँ, किनकि जुन नाडी बढी चलेको हुन्छ हाम्रो त्यो नाडी चाहिँ त्यतिखेर बलियो हुन्छ र शरीरको त्यतैतिरको भागलाई हामीले पहिला एक्टिभ गर्ने अथवा पहिला सक्रिय पार्यौँ भने त्यस पछाडि हामी अर्को भागतिर जाने हुन्छ। शरीरको हामीले दुईबाट दुई भाग लगाएर त्यसको चाहिँ हिसाब गर्छौँ है। नाकबाट ट्याक्क यसरी यतातिरको भाग दायाँ भाग, यतातिरको भाग दायाँ भाग है। मेरो चाहिँ हिजो राइट नाडी एकदम सक्रिय थियो, आज मेरो लेफ्ट नाडी एकदम सक्रिय छ है। त्यो भएर अब आज चाहिँ मैले के गर्छु भने लेफ्ट फुटतिर अथवा लेफ्ट पार्टतिरको एक्सर्साइज पहिला गर्छु है। कसरी गर्ने भन्दा भने पहिला चाहिँ हामी यसरी सुखासनमा बस्छौँ है। सुखासनमा बसिसक्यौँ भने हामीले यो खुट्टालाई, हाम्रो राइट लेगलाई है, मैले चाहिँ बायाँतिरबाट गर्दा लागु भएर यो राइट लेगलाई मैले के गर्छु भन्नुहुन्छ भने यहाँ लिएर ट्याक्क यसरी मेरो एनसको तल अथवा मलद्वार तल, तपाईँ यसरी बसेर यो खुट्टालाई पुरै दाब्न पनि सक्नुहुन्छ, कुनै फरक पर्दैन, तर हामी यसरी दाब्दा अप्ठ्यारो हुन्छ, वेट धेरै छ भने मेरो वेट अलिकति बढी नै छ है, 72 केजी लगभग लगभग छ, त्यही भएर यसरी बस्न अलिकति गाह्रो हुन्छ। ट्याक्क एनसमा है, हाम्रो मूलमा भन्छ आयुर्वेद अनुसार हाम्रो मूलमा छाउनु पऱ्यो, यसरी छाएर राख्नुहोस्। त्यसरी यो खुट्टा जो छ यो खुट्टालाई हजुरले ट्याक्क यसरी है, यसरी राख्नुभयो भने यो तलको खुट्टाको घुँडा र माथिको खुट्टाको घुँडा एउटै पोजिसनमा आइपुग्नु पर्यो। आउँछ आउँदैन हजुरहरूले ख्याल गर्नुहोस् है। पुगिसकेपछि हामीले के गर्छौँ भने जुन खुट्टा माथि छ है, बुझ्नुभयो, जुन खुट्टा माथि छ त्यो हातलाई माथिबाट पछाडि लिने र तल भएको खुट्टालाई तलबाट लिने र यसरी पकड्ने हामीले है। एकछिनसम्म वेट गर्ने, सिधा बस्ने, पकेर बिस्तारै मजासँग वेट गर्न सक्नुहुन्छ हजुरहरूले है, अनि छोड्न सक्नुहुन्छ है। अब यो पछाडि पक्रेँ कि पक्रेन भन्ने हजुरलाई कन्फ्युजन पनि हुनसक्छ, त्यो म कन्फ्युजन एकछिन पछाडि दूर गरिदिन्छु है। यो एउटा तरिका भयो भन्नाले एकचोटि यसरी गर्नुभयो है, म हजुरलाई यसरी हामीले चाहिँ लेफ्टतिर गऱ्यौँ। अब हामीहरूले राइटतिर गर्छौँ। राइटतिर गर्दाखेरि पनि ठ्याक्कै यही हो है। यो खुट्टालाई यता राख्यो, अब हामीले के गर्छौँ, यो खुट्टालाई मूलमा अथवा हाम्रो एनल भएको ठाउँमा एनसलाई छुने हिसाबले अथवा हाम्रो हिपदेखि तल है यहाँलाई छुने हिसाबले राख्छौँ। त्यस पछाडि यो खुट्टालाई लिन्छौँ र यो खुट्टालाई हामीले ट्याक्क प्यारलल हुने गरी है, knees are parallel to each other भन्ने बुझ्यौँ हामीले है। अनि त्यसरी प्यारलल हुनु, प्यारलल ट्याक्क एउटादेखि अर्को माथि हुने हिसाबले बस्छौँ। जुन हात जुन खुट्टा माथि छ त्यो हातलाई माथिबाट लिने, मैले अघि पनि भनिसकेँ है।
ढाड सिधा गराउने। यसरी हामीले गोमुखासन गर्न सक्छौँ। मैले राइट लेफ्ट दुईवटै गरेर देखाएँ। अब म हजुरहरूलाई पछाडि फर्केर हात पक्रिन्छ कि पक्रिन्न, धेरै मान्छेहरूको चाहिँ एउटा हात पक्रिने एउटा नपक्रिने हुन्छ, तर कसै दुईवटै पक्रिने हुँदैन। एक्सर्साइज गर्दै गर्दै जाने भने पक्रिने हुन्छ। त्यसमा आत्तिनु पर्ने, ओहो मेरो भएन गलत भयो भन्नु पर्दैन। हामीले खुट्टालाई चाहिँ मिलाउने हो, प्यारलाल चाहिँ राख्नुपर्ने हुन्छ है। यसरी खुट्टालाई राख्नुपर्ने हुन्छ। यो गाईको मुख जस्तो गराउने भन्नु खोजेको गोमुख भने हजुरहरूले बुझ्नुभयो भने है यस्तो हुन्छ। हामी यत्तिकै यही आसनमा बस्ने हो भने नि हाम्रो शरीरमा शक्ति चाहिँ तपाईँको स्टोर हुन्छ है, इनर्जी स्टोर हुन्छ है। एकदम हजुरलाई एकदम हलुको फिल हुने है, आनन्द फिल हुने हुनसक्छ। हजुर यति नर्मलले ढाड सिधा गराएर केही समय श्वास लिने फाल्ने गरेर है, श्वास सबभन्दा हामीले नियन्त्रण गर्नुपर्ने है एकदम महँगो चिज भनेको श्वास हो है। प्राणायाममा चाहिँ मैले हजुरहरूलाई श्वासको नियन्त्रणबारे पनि सिकाएको छु। जो मान्छेले श्वासको नियन्त्रण गर्न सक्छ त्यसले काललाई पनि नियन्त्रण गर्न सक्छ भन्छ योग अनुसार। त्यो कतिको सम्भव छ त्यो गर्दै गएपछि देखिने कुरा हो, हजुरले गर्नु भएन भने देखिँदैन है। म अब हजुरहरूलाई पछाडिबाट हात पक्र्न कसरी सकिन्छ, पक्रिन्छ कि पक्रिँदैन, हजुरहरूलाई त्यो देखाइदिन्छु है। म लेफ्टको पहिला देखाएँ हजुरहरूलाई, यसरी राख्यो। यसरी चाहिँ हामीले लेफ्टको है बायाँतिरको हातलाई माथिबाट लिएर दायाँ हातलाई तलबाट लिएर मजासँग पक्रेर वेट गर्ने। यो हजुरहरूलाई मैले बायाँबाट गरेर देखाएँ, अब म हजुरहरूलाई दायाँबाट गरेर देखाउँछु है। त्यसको लागि लेफ्ट लेगलाई फेरि एनलास राख्नुहुन्छ, दायाँ खुट्टा र घुँडालाई प्यारलाल गराउनुहुन्छ है। अनि त्यस पछाडि बायाँ हातलाई तलबाट लिने, दायाँ हातलाई माथिबाट लिने है। यसरी हो। बायाँ हात अलिकति मेरो कम पुगेछ है। यसरी चाहिँ हजुरहरूले गोमुखासन गर्न सक्नुहुन्छ है। हजुरहरूलाई केही कन्फ्युजन छ या छैन, छ भने फेरि भन्नुहोस्, हामीले कमेन्ट गर्नुहोस् अथवा तपाईँको फेसबुकको लिङ्क राखेको छु, फेसबुकमा म्यासेज गर्नुहोस् होइन। हामीले हजुरहरूको कुनै पनि समस्या छ, त्यस्तो कुनै पनि कन्फ्युजन छ भने त्यसलाई दूर गरिदिन्छौँ, हटाइदिन्छौँ विथआउट एनी चार्ज, कुनै शुल्क पनि लाग्दैन हजुरहरूलाई है। ज्ञान जति दियो त्यति बढ्ने चिज हो, त्यही भएर यसमा हामीलाई लोभ भन्ने चिज छैन। धेरै मान्छेहरूले योगालाई कमाएर खाने भाँडो बनाएका छन् है, चाहे त्यो गलतै किन नसकेका हुन्, हामीबाट त्यस्तो अपेक्षा नगर्नुहोस्। हामी नसक्ने र नजान्ने कुरालाई हामी सक्दैनौँ, हामीबाट हुँदैन भनिन्छ र सक्ने कुरालाई निःशुल्क सिकाइन्छ है। अब फेरि हजुरहरूलाई एकचोटि गरेर देखाउँछु म हजुरहरूलाई, जसलाई चाहिँ एकदम सटिक एकदम छोटोमा गरेर देखाउँछु। पहिला हामी सुखासनमा बस्छौँ। सुखासनमा बस्यौँ भने जुन नाडी तीव्र छ त्यो नाडीलाई, जस्तै मेरो आज लेफ्ट नाडी तीव्र छ, त्यही भएर मैले के गर्छु भन्नुहुन्छ भने लेफ्ट नाडीतिरबाट, त्यसको लागि राइट दायाँ खुट्टोलाई मैले आफ्नो एनसनेर अथवा हाम्रो मलद्वारनेर लिएर राख्छु है। अनि दोस्रो खुट्टालाई उठाउँछु, उठाएर तपाईँको दुईवटालाई प्यारलाल गरेर राख्छु र प्यारलाल गरेपछि यो हातलाई माथिबाट लिन्छु है, यो हातलाई तलबाट लिन्छु। लेफ्टको गोमुखासन गऱ्यौँ, अब राइटको गर्दा है। राइट गर्दाखेरि हाम्रो लेफ्टको खुट्टालाई मलद्वार नेर एनस नेर हाम्रो मूल नेर लिने, अनि राइट खुट्टालाई माथिबाट लिन्छौँ र प्यारलली है, गाईको मुख कस्तो हुन्छ त्यसरी प्यारलली ट्याक्क घुँडा मिलिएर राख्छौँ। घुँडा चाहिँ यसो हुन हुँदैन, यो मिल्दैन है, यो यहाँ आउनुपर्छ है। यसरी राख्छौँ र राखिसक्यौँ भने जो खुट्टा माथि छ त्यो हातलाई माथि लिने, जो खुट्टा तल छ त्यो हातलाई तलबाट लिन्छ र यसरी बस्छौँ। र यसरी बस्दाखेरि हजुरहरूले चाहिँ आफ्नो शरीरमा आएको ऊर्जा है, आफ्नो शरीरमा आएको सकारात्मक ऊर्जालाई चाहिँ महसुस गर्ने कोसिस गर्नुहोस् है। यसले हजुर शरीरलाई एकदम हलुको हावा जस्तो बनाएको महसुस हुन्छ। त्यो महसुस चाहिँ आफूले गर्ने कुरा हो है। सबभन्दा पहिला आफूले आफूलाई महसुस गरेन भने प्रकृतिले अथवा अरू कसैले पनि हजुरलाई महसुस गर्न सक्दैन। त्यही भएर पहिला आफूलाई आफैले महसुस गर्ने कोसिस गर्नुहोस्। The energy is rising भन्छ है, एकदम इनर्जी बढिरहेको उठिराखेको हुन्छ। यसरी हजुरहरूले गोमुखासन गर्न सक्नुपर्छ। पहिला पहिला पछाडिको हात अथवा तपाईँ पछाडि यसरी हात लिएर सुन्नु सक्नु, एक्सर्साइज गर्दै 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 जाने हो भने 2-4 दिन, 8-10 दिन, 12-15 दिनमा हजुरहरूले हात पक्र्न सक्ने हुनुहुन्छ है। यो चाहिँ ढुक्क भएर हुने हजुरहरूले बुझ्दा अथवा ढुक्क हुँदा हुन्छ। गोमुखासन कस्तो कस्तो मान्छेलाई लाभदायक अथवा फाइदाजनक हुन्छ है। गोमुखासन ढाड दुख्ने मान्छेको लागि, जसको ढाड दुख्ने समस्या छ तर पुरै खिसकेको छैन र डिस खुस्किसकेको छैन, तपाईँको के अरे हड्डी खिएर, मेरुदण्ड हड्डी खिएर नसा च्यापिसकेको छैन भने त्यो अवस्थामा चाहिँ काम गर्छ। र अलिकति कम मात्रै नसा च्यापेको धेरै समस्या जटिल छैन भने पनि यसले चाहिँ हजुरहरूको त्यो समस्या पनि समाधान गर्छ अथवा कम गर्छ। त्यो सँगसँगै स्टिफ सोल्डर है, फ्रोजन सोल्डर, तपाईँको फ्रोजन सोल्डर जसको तपाईँको यो हात माथि लिन मिल्ने अवस्था छैन अथवा लिन गाह्रो हुन्छ, दुख्ने हुन्छ होइन, त्यस्ता खालको अवस्था सिर्जना भइसकेको छ भने त्यसो भने यसले राम्रो काम गर्छ है। हजुरले 2-4 दिन गर्नुभयो भने माथि लिन सक्ने, योभन्दा माथि नजाने हातलाई बिस्तारै बिस्तारै, पहिला पहिला त तपाईँको योभन्दा माथि नजाने हात त एकपल्ट यहाँबाट यसो जान्न जति जान्छ यति जान्छ यति जानुहुन्छ, त्यसरी बिस्तारै तलको हातले बल गर्नुहुन्छ, तान्न सुरु गर्नुहुन्छ, तान्न सुरु गर्नुहुन्छ, तान्न सुरु गर्नुहुन्छ, यसरी माथि जाँदै जाँदै गर्ने हो भने त्यसरी पनि हाम्रो फ्रोजन सोल्डर, स्टिफ सोल्डर है मा हामीले चाहिँ गोमुखासन गर्न सक्छौँ। त्यो सँगसँगै एकदम इम्पोर्टेन्ट, अत्याधिक इम्पोर्टेन्ट महत्त्वपूर्ण भने चाहिँ सुगरको बिरामीहरूलाई चाहिँ गोमुखासन अत्याधिक लाभदायक, अमृत समान आसन भन्छ। तिनीहरूले सुगर भएको मान्छेले गोमुखासन नबिर्सेर नभुलेर गर्नुपर्छ र गर्दाखेरि सकेसम्म खाली पेटमा गर्ने हो भने अति उत्तम है, एकदम राम्रो हुन्छ। हामीले त्यो बुझ्न अति आवश्यक छ। त्यो सँगसँगै यसले हाम्रो किडनीलाई पनि स्टिमुलेट गरिदिन्छ है, जसले गर्दा हामीलाई किडनी सम्बन्धीका समस्या, पिसाब सम्बन्धीको समस्यामा पनि धेरै राहत पुग्छ, धेरै लाभ दिन्छ अथवा सन्चो हुन्छ भनौँ। त्यो सँगसँगै वेट लसमा पनि यसको केही भूमिका छ। चक्की आसन जतिको नगर्ला तर वेट लसमा पनि यसले धेरै राम्रो प्रभाव पार्छ। त्यो सँगसँगै तपाईँको हर्नियाबाट बच्ने है, हर्निया भइसकेको मान्छेलाई सन्चो गराउने होइन, मलाई हर्निया नहोस् है, हर्नियाको समस्या नहोस्, मेरो मांसपेशी, पेटको मांसपेशी बलियो होस् होइन भन्ने त्यस्तो मान्छेहरूले चाहिँ गोमुखासन गर्न सक्नुहुन्छ। सँगसँगै यसले छातीको केटाहरूको लागि आर्मी हुने, पुलिस हुने, कसैको है एकदम छाती चौडा हुने गराउने सोच छ भने यसले छाती एकदम चौडा गराउने, बलियो गराउने काम पनि गर्छ है। चेस्टको मसलहरूलाई चाहिँ तपाईँको अघि हामीले यसरी हात लिँदाखेरि चाहिँ स्ट्रेच हुन्छ, त्यो तानिन्छ होइन। त्यो तान्ने हो भने तपाईँको मसलहरूमा तपाईँको के हुन्छ भन्नुहुन्छ भने च्यातिन्छ, च्यातियो भने चाहिँ त्यसमा फेरि मसल रिग्रोथ हुन्छ, त्यसलाई भर्छ, त्यसरी चाहिँ छाती बलियो र चौडा हुँदै जान्छ है। लेडिजहरूको लागि पनि एकदम राम्रो लाभदायक छ। त्यो सँगसँगै लेडिजहरूको लागि यसले पाठेघरमा हुने समस्या है, अनि त्यसरी पेटमा हुने समस्या, अनि त्यसरी ब्रेस्ट सम्बन्धीको समस्या है, सबै समस्यामा लगभग धेरै राम्रो प्रभावकारी हुन्छ है। अनि कस्तो मान्छेले गर्नु हुँदैन भन्ने कुरा है, कस्तो मान्छेले गर्नु हुँदैन भन्नुहुन्छ भने जो मान्छे भर्खरै मुटुको अपरेसन गरेको छ, जो मान्छेले भर्खरै हर्नियाको अपरेसन गरेको छ है, जो मान्छेलाई एकदम मृगी छारे रोग हुन्छ, त्यस्तो अवस्थाको मान्छेले चाहिँ यो गर्न हुँदैन र गर्दाखेरि एकदम ख्याल गर्नुपर्ने हुन्छ, सतर्कता अपनाउनु पर्ने हुन्छ। र महिला गर्भवतीहरूले गर्दाखेरि पनि एकदम सतर्कता अपनाएर गर्ने, सकेसम्म नगर्दा खासै फरक पर्दैन। महिनावारी भएको बेला पनि सकेसम्म गर्न हुँदैन, 5 दिनसम्म हामीले यसलाई कन्सिडर गर्छौँ, नगरेरै बस्ने हो है। मेनली के बुझ्नु पऱ्यो भने ब्लिडिङ हुने अवस्था जस्तै तपाईँको आजबाट ब्लिडिङ सुरु हुन्छ भने ब्लिडिङ नरोकिने बेलासम्म सकेसम्म यसबाट हामीले लाभ लिन सक्दैनौँ, त्यही भएर नगर्दा नै राम्रो हुन्छ।
आज चाहिँ गोमुखासनको बारेमा यति नै थियो। फेरि भोलि अर्को नयाँ आसन ल्याएर हजुरबिच आउनेछु। अघि पनि भनिसकेँ, भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस्। नेपालमा नसर्ने रोगको भयावह अवस्था छ, त्यसैले आफ्नो स्वास्थ्य आफ्नै हातमा, मेरो एउटा नारा, नेपाल सरकारको नारा, हामी सबैको नारा, मेरो स्वास्थ्य मेरो जिम्मेवारी, हाम्रो स्वास्थ्यलाई हामीले आफै गर्नुपर्छ। हस्त, धन्यवाद।